नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले जेनजी पुस्ताको माग र समयलाई बुझेर मार्ग प्रशस्त गर्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई भनेका छन्। शाक्यले राजीनामा नदिए मन्त्रालयले हटाउने प्रक्रिया आरम्भ गर्ने संकेत समेत कुलमान घिसिङले गरेका छन्। मन्त्री कुलमानले आफ्नो पदभार ग्रहणमै डेडिकेटेड र ट्रङ्क लाइनको बाँकी बक्यौता रकम उठाउने निर्णय गर्दै विद्युत प्राधिकरणलाई निर्देशन दिने घोषणा नै गरिसकिएको छ। ओली सरकारको पालामा नियुक्त भएका शाक्यले यसअघिदेखि नै डेडिकेटेड र ट्रङ्क लाइनको बाँकी रकम उद्योगीहरूसँग उठाउन आनाकानी गरिरहेका छन्। यस्तो अवस्थामा शाक्यलाई हटाएर भए पनि उद्योगीहरूसँग बाँकी बक्यौता रकम उठाउने पक्षमा नवनियुक्त मन्त्री घिसिङको रहेको छ। मन्त्री घिसिङ निकट स्रोतका अनुसार शाक्यलाई यो विषयमा अनौपचारिक सन्देश समेत प्रवाह भइसकिएको छ। प्राधिकरणको कार्यकारी निर्देशक हुँदा घिसिङलाई हटाएर शाक्य नियुक्त भएका थिए। करिब 4 महिना बाँकी हुँदा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा ल्याएका थिए। निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काले पनि घिसिङलाई हटाएर शाक्यलाई ल्याउन प्रयास गरेका थिए। शाक्यले पनि घिसिङबाट आफूलाई अन्याय भएको भन्दै आएका थिए। त्यसैले पहिला पनि घिसिङलाई हटाएर शाक्य कार्यकारी निर्देशक भएका थिए। त्यसपछि फेरि शाक्यलाई हटाएर घिसिङ दोस्रो पटक कार्यकारी निर्देशक हुन पुगेका थिए। कार्यकारी निर्देशकको कार्यकाल 4 महिना बाँकी हुँदा शाक्यले घिसिङलाई हटाएर कार्यकारी निर्देशक भएका थिए। घिसिङ र शाक्यबीच भएको नियुक्तिको रस्साकसीले व्यक्तिगत दुश्मनी समेत बढाएको छ। कतिसम्म भने घिसिङको समयमा प्राधिकरणले नाफा नकमाएको भन्दै श्वेतपत्र जारी गरेर शाक्यले कार्यकालको सुरुवात गरेका थिए। त्यसको काउन्टरमा घिसिङले सार्वजनिक रूपमा यसबारेमा टिप्पणी मात्र गरेनन्, सञ्चार माध्यमलाई अन्तर्वार्ता समेत दिँदै हिँडेका थिए। कार्यकारी निर्देशकमा दुईजना रस्साकसीकै बीच संयोगले घिसिङ त्यही मन्त्रालय सम्हाल्न आइपुगे। त्यसले शाक्यलाई थप दबाव पारेको छ। घिसिङ मन्त्रीको शपथ लिई ऊर्जा मन्त्रालयमा पदभारका लागि आउँदा हितेन्द्र शाक्य उपस्थित भएनन्। मन्त्रालयका उच्च पदस्थ कर्मचारी र मन्त्रालय मातहतका विभाग र संस्थाका प्रमुखहरू मन्त्री पदभार ग्रहण गर्न आउँदा उपस्थित हुने प्रचलन छ। तर शाक्यले घिसिङको पदभार ग्रहण बहिष्कार गरे। भोलिपल्टै फेसबुकबाट शाक्यले फेरि मन्त्री घिसिङलाई बधाई तथा शुभकामना दिएका थिए। यस्तै यसअघिका ऊर्जा मन्त्री दीपक खड्काले कुलमानमाथि निगरानी बढाउनकै लागि विद्युत प्राधिकरणमा मन्त्रीको कार्यकक्षा खडा गरेका थिए। तर कुलमान घिसिङले अहिले त्यो कार्यालय बन्द गराएर प्राधिकरणकै प्रयोजनमा प्रयोग गर्न निर्देशन समेत दिएका छन्। जेनजी प्रदर्शनकारीहरूले आगजनी सहित क्षति पुर्याएका संघीय संसद भवनको अवलोकन गरेका छन्। ऊर्जा भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री कुलमान घिसिङ, अर्थमन्त्री रामेश्वर खनाल, गृह एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ओम प्रकाश अर्यालले संयुक्त रूपमा नयाँ बानेश्वर स्थित खण्डहर अवस्थामा रहेको संसद भवनको अवलोकन गरेका हुन्। अवलोकनपछि मन्त्री घिसिङले यो भवनलाई पुरानै अवस्थामा ल्याउने गरी तत्काल र दीर्घकालीन खालको योजना सहितको कामलाई अगाडि बढाउने योजना सार्वजनिक गरेका छन्। तत्कालका लागि भने सफाई, डिजाइन लगायतको काम अगाडि बढाइने मन्त्री घिसिङले बताएका छन्।
परिवर्तन हुनु पर्यो, नेपालमा केही चाहिँ को बाटोमा जानु पर्यो, सुशासन कायम हुनु, भ्रष्टाचार नियन्त्रण गर्नु हुनु पर्यो, नेपालमै केही काम गर्न पाउनु पर्यो भन्ने जुन आकाङ्क्षा थियो, सरकारले सबै गर्न नसके पनि त्यो बाटोतिर अब अगाडि बढ्छ। देशलाई आज एकदम गम्भीर अवस्थामा भएको हुनाले त्यसलाई हामीले सस्टेनेबल अगाडि चाहिँ डिरेक्सन दिने हो र त्यो सँगसँगै जे जे हामीले अहिले रेस्टोरेसन गर्नुपर्ने कामहरू, पुनर्निर्माण गर्नुपर्ने कामहरू हामीले नेपालमा नेपाली जनताले भत्काएको संरचना नेपाली जनताले नै बनाउँछ भनेर एउटा महाअभियान सञ्चालन गर्ने भनेर एउटा छुट्टै कोष आम नेपालीहरू देश विदेशमा रहेका सम्पूर्ण नेपाली जनताले त्यो कोषमा चाहिँ केही सहयोगहरू जति सक्छ सहयोगहरू गरौँ, किनभने नेपाली जनताले नै त्यो बनाउँछ भन्ने एउटा मेसेज पनि दिउँ। यो भत्काएको कुरा कुनै विदेशी संस्थाबाट माग्नुपर्ने स्थिति नआओस् भनेर हामी नेपालीहरू, विदेशमा रहेका नेपालीहरू पनि धेरै इच्छुक हुनुहुन्छ। नेपालमा रहेका नेपालीहरूले पनि त्यसमा कन्ट्रिब्युसन गरौँ भन्ने मेरो आह्वान
कोष मार्फत नै सङ्कलन गरेको त्यो आर्थिक अवस्थाले चाहिँ यो अहिले जति पनि संरचनाहरू चाहिँ भग्नावशेष भएको छ त्यो पुनर्निर्माणको लागि चाहिँ पुग्छ।
होइन। त्यसबाट जति आउन सक्छ त्यो एउटा राष्ट्रिय जागरण अभियान हो। देश विदेशमा रहेका सबै नेपाली जनताहरूले चाहिँ यो देशलाई चाहिँ एउटा समृद्धितर्फ ल्याउनलाई चाहिँ एउटा एक किसिमको योगदान हामीले पनि गर्नुपर्छ भन्ने एउटा जागरण अभियान हो। जति उठ्न सक्छ त्यसबाट हामी प्रयोग गर्छौँ, नपुग्ने नेपाल सरकारले गर्छ। 256वटा गाडी काठमाडौँ मात्रै जलेको।
हामीलाई चाहिँ अलिकति सहयोग गर्नको लागि हामीलाई सवारी साधन आफैलाई छैन क्या हो। यो त अब सबैलाई सार्वजनिक जानकारीको विषय हो। प्रहरी मोबाइल भएर धेरै काम गर्नको लागि यसलाई मोबाइल हुन चाहिने चिज पनि यसको जरुरत हुन्छ।
यो यसको लागि ठ्याक्कै के गर्दा ठिक होला? यो कहाँबाट सुरु गर्दा ठिक होला?
हामीलाई चाहिँ अहिले चाहिँ हामीलाई जस्तो विकास अड्डाहरू भए, निर्वाचन आयोग भयो, अरू विभिन्न किसिमका मन्त्रालयहरू भए, उहाँहरूले अलिकति सीमित साधनमा काम गरेर मुलुकको सबभन्दा देखिने त प्रहरी हो।
हजुर,
त्यो देखिने प्रहरीलाई चाहिँ अलिक भिजिबल बनाउनको लागि चाहिँ ती सवारी साधन यता खिचिदियो हुन्थ्यो भने एउटा होलसेल डिसिजन भइदियो भने ती आउँछन्।
ब्याट्री चाहियो
त्यो आएपछि हामीले एकैचोटि पुलिसलाई लान सक्छौँ।
फेरि यस्तो सेवा दिने संस्थाहरूमा पनि लिमिटेडै हुन्छ।
For the time being होस्, त्यहाँ त गर्नु हुँदैन।
बरु के गर्न सकिन्छ भने सवारी साधन चाहिँ अहिले बाहिर पब्लिकमा बाहिर रेन्टलमा सबै दिने, होइन 200-300 रेन्टलमा दिइरहन्छ कि रेन्टलमा लिएर अहिलेलाई तत्काल चलाउने
त्यो पनि
पैसा अनि हाम्रो बजेट उपलब्ध
अर्काले गर्नु भने रेन्टलको लागि धेरै पैसा लाग्ने
श्यामजी,
त्यो किसिमको गऱ्यो भने रेन्टलले
ब्याट्री चाहियो, ब्याट्री। हजुर, त्यो पनि हुन्छ। हामीले त अहिले सोचेको चाहिँ अब रेटलको त्यतातर्फ फेरि पैसै कुरा भयो भने
पैसाले अर्थाले त्यो त रेन्टलको त एकैचोटि धेरै पैसा लाग्ने त होइन,
गाडीको दुईटा चाहिँ सम्भावना के छ भने युएसएनले छोडेर गएको गाडीहरू पनि छ हाम्रो चोभारमा, होइन?
किन्न त गाह्रो हुन्छ, टाइम लाग्छ।
हजुर,
त्यो गाडीहरू पनि हेरेर कति युज गर्न सकिन्छ ती सबै सुरक्षितै गर्ने, त्यो एउटा युज गर्ने। अनि अर्को हाम्रो यो भन्सार कस्टमहरूमा सिज गरेको गाडीहरू प्रयोग गर्न सकिने सम्भावना छ। हिजो कुरा भएको छ, अब त्यसको चाहिँ इन्भेन्ट्रीहरू तुरुन्तै चाहिँ आयो भने।
अब हिजो कुरा भएको भए भोलि काम भयो हुन्थ्यो, हामीलाई गाडीमा पर्यो त्यति भइदियो भने
हामीले चाहिँ भेल्ली बाहिरबाट पनि हाम्रै अलिकति हल्का बनाउनलाई लगभग 35-40वटा गाडी त हाम्रो बाहिर ल्याइसक्यौँ हामीले। काठमाडौँ
हामीले भेल्ली
बाहिरबाट खिच्नुभयो
पहाडतिर भएको गाडीहरू पनि ल्याएको छौँ।
तानेका छौँ।
कतिवटा गाडी चल्यो?
लगभग कति 39वटा गाडी गएको छ।
हाम्रो काठमाडौँमा त 256,
त्यहाँ त
256वटा गाडी काठमाडौँ मात्रै जलेको।
मोटरसाइकलहरू हामीले 400 प्लस
किनभने अब हाम्रो मान्छे डिप्लोइड भएको थियो, अब ठाउँ जहाँ राखिएको थियो त्यहाँ
सुरक्षित राख्न लगेको गाडी पनि त्यहीँ आएर ल्याइदियो।
त्यही
अब हाम्रो त अहिले त्यो एसएसपी साहबहरू गाडी चढ्नुपर्ने मोटरसाइकलमा हिँड्दैछन् उनीहरू त आफ्नो
पुलिसको भनेपछि सब मेन टार्गेटै
प्राइभेट पनि परेको छ, तर अफिसरमा
प्राइभेट पनि परेको छ।
एकचोटि उता भनेको चाहिँ एउटा हस्पिटल,
हाम्रो त अगाडि भइरहेको काम पुर्याउँदैछ।
एकचोटि हस्पिटल पुगेर प्रहरी हस्पिटल यहाँको लागि र अब
पुलिस
कहाँनिर
मार्जन
क्वार्टर पुगेर चाहिँ यता
एकचोटि त्यहाँ हस्पिटल गएर क्वार्टर जाँदा ठिक होला कि अन the way त
क्वार्टर त उल्टो
क्वार्टर यता पऱ्यो।
ए उता उता उहाँको क्वार्टर मैले ठिक छ, ठिक हो, ठिक हो, एकदम राइट। मैले अर्को सोचेँ, मैले चाहिँ श्रीमानको प्रधानमन्त्रीज्यूको क्वार्टर हो कि भन्ने।
भैँसीबाट पुगेर आउनु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।